आज हेलो साथी हो, आज हामी हिँडेको गोर्खा तनहुँबाट। यति रमाइलो बाटो, अफरोड, पुरो फुल अफरोड। यो पिटारेमा अफरोड भन्छ, के भन्छ हजुर भाषा, पिटारे नै होइन, पिटारेमा अफरोड हिँडेको।
त्यही माथि अरिङ्गाल बाइकमा।
अरिङ्गाल बाइक, बाइकको नामै अरिङ्गाल भन्दा फेरि हर्नेट भन्छन् अरे क्या, हर्नेट, हर्नेटलाई इङ्ग्लिसमा, अरिङ्गाललाई इङ्ग्लिसमा हर्नेट भन्छ होइन त। त्यसको नाम पनि अरिङ्गाले राखेको छु। यो अरिङ्गाले बाइकमा हिँडेको बाटो उबड र खाबड छन्। अब गोडा 2 घन्टाको यी सबै गाउँमा काम गर्ने मान्छेहरू कति रमाइलो छ। यस्तै छ हजुरहरूलाई दुःख सुख धेरै वर्षपछि, धेरै महिनापछि हजुरहरूलाई म भ्लग हाल्दैछु होइन, अर्काको उडाएर मात्रै हाल्ने। आज भ्लगै हालिदिउँ बाटोमा हिँडेको भनेर सधैँ कति हाल्नु भनेर लोकल गाउँको अफरोड हजुरहरूलाई गएर बजार पुगेपछि फोन गर्छु। अब 2-1.5 घन्टाको बाटो छ। सरी बजार पुगेपछि हजुरहरूलाई फेरि अब अर्को सेक्सन देखाउँछु। यो 1-1.5-2 घन्टाको अफरोड बाटो छ। मस्त हिँडिन्छ, धुलो कति खाइन्छ, धुलो देखाउँछु बजार पुगेपछि है त। ल यस्तो दुःख जङ्गल जङ्गलको बाटो छ, यस्तो मोटरसाइकलमा हेरौँ साथी हो। लङ टुर छ, अब लगभग 1 घन्टा हिँड्यो, 1 घन्टा हिँड्यो हामी। अब अरू 1 घन्टा जति कच्ची बाटो हिँडेपछि हामी ठक्क भिमात बजार भन्ने ठाउँमा पुगिन्छ। अब मान्छेले भन्छन् नि नेपाल विकास भएको छ, योभन्दा विकास त राजाको पालामा भएको थियो, बरु जहाँसम्म भएको थियो पिच त भएको थियो। यो ढाडै धुलै धुलो धुलै मुलो चला, अहिले त्यहाँ बजारमा गएर हेर्नुपर्छ कस्तो खतम देखिन्छ ज्यान भन्ने त हामीलाई मात्रै थाहा छ। डर लाउँछ अझै हिँड्नलाई। हेरौँ यस्तो बाटो छ, यही ठाउँमा हिँडेको मेसो पनि पाइएन, कुन ठाउँमा हिँडिएछ भनेर। अहिलेसम्म बाटो यार खतम धुलै धुलो छ के मस्त तरिकाले। तर डाँडा काँडाको यस्तो भन्ज्याङहरू, हाम्रो बड्डा हरिदाई बिग ब्रदर, मोटरसाइकलको गति कति राम्रो छ हेरौँ न, मोटरसाइकल कति राम्रो छ। नम्बर प्लेट सिलेट केही चिन्ने छैन, कसरी समात्ने होला। कालो अरिङ्गाल हो कि यसलाई भन्ने, हर्नेट भनेको इङ्ग्लिसमा हर्नेट, नेपालीमा अरिङ्गाल। अनि यतातिर हेर्नु कति राम्रो डाँडा पाखा छ, हरिचट्ट लगाएर। यतापट्टि पनि गाउँहरू छन्। अझै बजार आउनलाई बल्ल आधी घन्टा अझै लामो यात्रा गर्नुपर्छ, त्यसपछि बल्ल पुगिन्छ। बल्ल 1.5 घन्टा भएको छ, अझै 2 घन्टा बाटो छ मोटरसाइकलमा टोटल्ली। अब यो आधी घन्टा बाँकी छ। ढाड दुखाउने काम भइरहेछ। हाम्रो गुरुजी यहाँतिर व्यस्त हुनुहुन्छ, बड्डा बड्डा मोबाइलमा व्यस्त। बाँकी छ्याङ्ग छ मौसम पुतली। पृथ्वी राजमार्गको धुलो खाएर मासल, अनि यो बाटो कहिले मोटरसाइकलमा आउनु सकिन्छ साथी हो? अहिले पृथ्वी राजमार्गमा छौँ, यति धुलो खाइएको छ कि हिसाबै साथै छैन। फेरिमा फ्याँक्ने बाटो, बाटो बल्ल। यो त यार हाम्रो गाउँ आउने बाटो भन्दा खत्तम रहेछ यार, गाउँबाट आउने बाटो भन्दा नि यार। त्यस्तो धुलो त उठ्दैन थियो गाउँबाट आउने बाटो, यहाँ त धुलै बढी उड्ने यार। आँखा त पुरा त्यो पुरा चर्सी जस्तो भएर क्या पुरा रातो भएर बसिरहेको छ।
लाग्दैन यो कहिले सङ्गी निशान हाम्रो, हिमाल झैँ अटल यो झुकेन यो कहिले, लाग्दैन यो कहिले सङ्गी निशान हाम्रो, यो जन्म।
साँझ टक्क बड्डाँडा पुग्यो। अब लिगलिगकोट भोलि बिहान जाने, आज बड्डाँडा भन्ने ठाउँमा पुग्यो। ए गाउँ जस्तो रहेछ लिगलिगकोट, 5 किलोमिटर। अब यहाँबाट लिगलिगकोट जान 5 किलोमिटर छ र भोलि बिहान भान्साको बर्तन सकेपछि म लिगलिगकोट हेर्न जान्छु एकचोटि, कसरी भएर छन् गोर्खाको राजा भन्ने त। जोस् खुसी लाग्यो गोर्खा गाउँ देखेर। देख्यो डाँडा चाहिँ लिगलिगकोट हो, जो हामी भोलि दिउँसोतिर म जान्छु।
हजुरहरूलाई लिगलिग कोटको बारेमा देखाउँछु है त।